नमस्कार, रेडियो कार्यक्रम सुनसहरी गतिविधिमा तपाईलाई हार्दिक स्वागत छ। प्राविधिक साथी टेकमन छेत्रीका साथमा म देवी गुरुङको तर्फबाट। रेडियो कार्यक्रम सुनसहरी गतिविधि हरेक हप्ताको बिहिबार बेलुका 6:30 बजेदेखि करिब 7 बजेसम्म सुन्न सक्नुहुनेछ। सुनसहरी गाउँपालिकाको आर्थिक सहयोगमा र रेडियो जलजलाको प्राविधिक सहयोगमा यो कार्यक्रम तयार पारिएको छ। यो कार्यक्रम तपाई सामुदायिक रेडियो जलजला एफएम 96.4 मेगाहर्ज, सामुदायिक रेडियो रोल्पा 93.8 मेगाहर्ज, सामुदायिक रेडियो मालश्री 100.5 मेगाहर्ज र रेडियो सभ्यता 99.5 मेगाहर्जबाट एकैसाथ सुनिरहनु भएको छ। स्थानीय सरकार र नागरिकलाई प्रत्यक्ष जोड्ने रेडियो कार्यक्रम सुनसहरी गतिविधिमा सुनसहरी गाउँपालिकाका जनप्रतिनिधिहरू र पालिकाका विभिन्न शाखाबाट प्रदान हुने सेवाहरू, पालिकाका विभिन्न सरोकारवालाहरूसँगको कुराकानी, गाउँपालिकाले प्रवाह गरेका विभिन्न सेवाहरू, नागरिकका जनगुनासाहरू, विकास निर्माण, सामाजिक जागरण, कृषि, शिक्षा, स्वास्थ्य, खानेपानीमा भएका सुधारात्मक कार्य तथा गतिविधिहरू, वडा तथा गाउँपालिकासँग प्रत्यक्ष जोडिएका गतिविधिहरू र सूचनाहरूलाई आम जनमासमा पुर्याउने यसै कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। यसका साथै समय सन्दर्भ अनुसार प्रवाह गरिने सेवा तथा कार्यक्रमका बारेमा समेत जानकारी दिने गर्दछौँ। आदरणीय श्रोता, कार्यक्रम सुनसहरी गतिविधिमा अबको पालो आजको श्रृङ्खलाको। नेपालको लुम्बिनी प्रदेश अर्थात् रोल्पा जिल्लाको 10वटा स्थानीय तहमध्येको सुनसहरी गाउँपालिका पनि एक हो। अति सौन्दर्य मनमोहक प्रसिद्ध सुनसहरी झरनाको नामबाट नामाकरण गरिएको यस गाउँपालिकाको केन्द्र पोबाङमा रहेको छ। यस गाउँपालिका रोल्पा जिल्ला सदरमुकाम लिबाङदेखि 48 किलोमिटर उत्तरी पूर्व भागमा अवस्थित रहेको छ। 7वटा वडाहरू रहेको सेरम, भित्रीगाम, बाहिरीगाम, सिउरी, जयमाकसला, फगाम र जेलबाङ यस गाउँपालिकाको क्षेत्रफल 277.62 वर्ग किलोमिटर र जनसङ्ख्या राष्ट्रिय जनगणना 2068 अनुसार 16,034, नयाँ सर्वेक्षण 2074 अनुसार 19,054 रहेको छ। साबिकका 6वटा गाउँ विकास समितिहरू मिलाएर बनेको यस सुनसहरी गाउँपालिकाको उत्तर पश्चिममा बागलुङ र प्युठान, दक्षिण पश्चिममा लुङ्री गाउँपालिका, पश्चिम र दक्षिणमा सुनिल स्मृति गाउँपालिका, पश्चिममा रोल्पा नगरपालिका र उत्तरमा थबाङ गाउँपालिकासँग सिमाना जोडिएको छ। यस गाउँपालिकाको घरधुरी 3286 रहेको छ। यहाँको जनसङ्ख्या 19,054 रहेको छ र यसमा पुरुषहरू 9,453, महिला 9,601 रहेका छन्। जातिगत बसोबासमा जनजाति 10,725, दलित 3,605, क्षेत्री 4,250 रहेका छन्। भाषागत रूपमा 66% मगर खाम भाषा, 33.5% खसान नेपाली भाषा बोल्ने गर्छन्। यो गाउँपालिका भौगोलिक रूपमा अत्यन्तै विकट र विकेन्द्रीकृत बस्ती विकासको रूपमा रहेको छ। यहाँ विषम प्रकारको हावापानी रहेको छ भने यहाँका बासिन्दाहरूको मुख्य पेसा कृषि नै रहेको छ। यहाँ जडीबुटी, जलस्रोत, पशुपालन, खानी, प्राकृतिक सम्पदाको हिसाबले प्रचुर सम्भावना बोकेको यो गाउँपालिका हो र केन्द्रीय लाइन विस्तार, लघु जलविद्युत उत्पादन, सौर्य ऊर्जाद्वारा अन्धकार बस्तीहरू क्रमशः उज्यालो हुँदैछन्। तुलनात्मक रूपले वस्तुगत र जेलबाङ ठुलो गाउँ सिँचाइ आयोजना, सिर्वा सिँचाइ आयोजना, जेलबाङ कुटबाङ सिँचाइ योजना, चिर्कबाङ सिँचाइ योजना, गोल्जबाङ सिँचाइ योजना, जेलबाङ भलबाङ बेसी सिँचाइ योजना, फगाम भुर्तीबाङ जीप पोबाङ चलाउने सिँचाइ योजना, जेलबाङ लगायतका सिँचाइ योजनालाई उच्च प्राथमिकतामा राखेर पहल थालिने गाउँपालिकाले बताउँदै आएको छ। यस्तै फगाम हुँदै जेलबाङसम्म, कसला हुँदै सेरमसम्म र छरेखुङ हुँदै सिउरी गामसम्मको केन्द्रीय लाइन विस्तार कार्यलाई तीव्रता दिइन समेत गाउँपालिकाले बताएको छ।
आदरणीय श्रोता, अब हामी सुनछहरी गाउँपालिकाको वडा नम्बर 7 जेलबाङको कुराकानी गर्नेछौँ। सुनछहरी गाउँपालिकाको 7 नम्बर वडा साबिकको जेलबाङ गाविसका 1 देखि 9 नम्बर सबै वडाहरू मिली बनेको यो तत्कालीन गाविस र अहिले 7 नम्बर वडाको रूपमा रहेको छ। यस वडाको वडा कार्यालय जेलबाङमा रहेको छ र राष्ट्रिय जनगणना 2068 अनुसार यस वडामा जम्मा 519 घरधुरी र जनसङ्ख्या जम्मा 2854 जना रहेका छन्। यस वडाबाट स्थानीय तह सदस्य निर्वाचन 2079मा अध्यक्षको रूपमा राजबहादुर रोका मगर निर्वाचित हुनुभएको छ। यस वडामा कुमै पुनमगर, रामप्रसाद बुढा मगर, सरिता पुनमगर, दलित महिला सदस्य कुमारी कामी लगायत 5 जनाको टोली निर्वाचित हुनुभएको छ। युद्ध पर्यटनको हिसाबले प्रवर्धन गर्न सक्ने हो भने जेलबाङको आफ्नै इतिहास र भूमिका रहेको कारण पनि यो युद्ध पर्यटन, पर्या पर्यटन, ग्रामीण पर्यटन लगायतको निकै सम्भावना बोकेको स्थान हो भने गुरिल्ला ट्रेकिङको सुरुवाती बिन्दु पनि यस क्षेत्रबाट लिन सकिन्छ। यहाँबाट 100 गन्तव्यको धार्मिक तथा पर्यटकीय क्षेत्र जलजला पुग्न करिब 6 घण्टाको पैदल दूरी रहेको छ। जेलबाङलाई शहीद गाउँ भनेर पनि भनिन्छ। 10 वर्षे जनयुद्धको बेलामा तत्कालीन राज्य पक्षबाट र विद्रोही माओवादीको तर्फबाट गरी 73 जना शहीद भएको त्यो बलिदानीपूर्ण शहीदहरूको रोल्पाको जेलबाङ गाउँमा पुग्दा त्यहाँको विकाससँग जोडेर हामीले केही व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। जेलबाङ मगर गाउँहरूबाट सबैभन्दा बढी सङ्ख्यामा शहीद भएको गाउँ हो र यहाँ 73 जना जुन शहीद भएका थिए त्यसमा 63 जना राज्य पक्षबाट र विद्रोही पक्षबाट 10 जना गरेर 73 जना शहीद भएको गाउँ हो। जुन परिवर्तन र विकासका लागि हिजो शहीदहरू मारिएका थिए भने उनीहरूको बलिदानीले सार्थकता पाएको छ कि छैन त भन्ने कुराहरू हामीले स्थानीय नागरिकसँग सोधेका छौँ। आदरणीय श्रोता, आजको श्रृङ्खलामा सोही कुराहरूलाई राखेका छौँ। सुनौ उहाँहरूको भनाइ जस्ताको तस्तै।
नमस्कार। म आशबहादुर बुढा मगर, ठेगाना सुनछरी गाउँपालिका, वार्ड नम्बर 7 जेलबाङ, स्थायी बसोबास माथि टोल शुल्कबाङबाट है।
त्यही भन्नुहोस्।
अहिले बाटोको अवस्था चाहिँ अब पहिले हाम्रो ठुलो गाउँसम्म चाहिँ अझैसम्म पिच हुन सकेको छैन, अलिकति धुलो छ। बर्खामा हिलोको समस्या, अलिकति हिउँदमा धुलोको समस्या छ। अनि अहिले चाहिँ हाम्रो माथि शुल्कबाङको लागि यो वर्षदेखि चाहिँ बाटो खन्ने सुरु भइरहेको छ के अरे। अब माथि गाउँसम्म त अझै पुगेको छैन। यो वर्ष पनि अब माथि चाहिँ पुग्न सक्ने अवस्था छैन। अब बजेट चाहिँ अन्तिम अवस्थामा छ भन्ने कुरो छ सर। अब हेरौँ यो वर्ष कतिसम्म पुग्छ। अब फेरि अर्को वर्ष क्रमागत हुन्छ या हुँदैन त्यो पनि थाहा छैन सर। अनि माथि जलजलाको लागि चाहिँ अब रुट पनि हाम्रो त्यो शुल्कबाङ भएरै जान्छ सर। यो वर्षदेखि चाहिँ बल्ल अब बाटो चाहिँ खनिरहेको छ सर। कति हुन्छ सर हेरौँ। खास अब विकास हुने कुरो त अब बिस्तारै अब भन्ने जतिको अवस्थामा त छैन, अब जति हुनुपर्ने हो तैपनि अब विकास चाहिँ अब नभएको त होइन, तर तैपनि अब जति हुनुपर्ने त्यो अवस्थामा चाहिँ विकास हुन त सकेको छैन। अब जस्तै अहिले हाम्रो टावरको अलिकति समस्या छ, 4G अब प्रक्रियामा छ भन्ने कुरो चाहिँ छ, तर त्यो अझैसम्म पनि हुन सकेको छैन। सूचना सञ्चारको लागि अलिकति समस्या नै छ। 4G अहिलेसम्म अब टावर हुन सकेको छैन। अब प्रक्रियामा छ भनेर अब जनप्रतिनिधिज्यूहरूले चाहिँ अब प्रक्रियामा छ भन्नुहुन्छ, तर अलिकति त्यो हुन सकेको छैन। त्यो अलिकति समस्या नै छ यो प्रविधिको लागि। अनि विकासहरूमा पनि अब यो गाडीको बाटोहरू चाहिँ अब त्यही त अब हाम्रो भर्खर सुरुवात हुँदैछ। अब यो वर्ष बिच आधीसम्म चाहिँ पुगेछ, अर्को वर्ष क्रमागत हुन्छ या हुँदैन त्यो चाहिँ थाहा छैन। तर जनप्रतिनिधिज्यूहरूले क्रमिक रूपमा चाहिँ त्यो बजेटहरू पारिदिनु भयो भने जलजलाको लागि पनि धार्मिक पर्यटकहरूको लागि पनि त्यो एउटा सहज हुनेछ। त्यो चाहिँ हामी जनप्रतिनिधिज्यूहरूसँग पनि त्यो अपेक्षा राखेका छौँ हामी युवाहरू समाजसेवाहरू। त्यस्ता चाहिँ हाम्रो लघु जलविद्युत छ। केन्द्रीय लाइन चाहिँ अब तारहरू विस्तार भइरहेको थियो, अहिले बिचमा त्यो रोकिएको छ। यो लघु विद्युत चाहिँ हाम्रो जेलबाङभरि अहिलेसम्म राम्रो नै सञ्चालनमा छ, विद्युतको अवस्था राम्रै छ। आधारहरू विद्यालय भवनहरू लगभग लगभग सबै भौतिक पूर्वाधारहरू भए पनि सडकको अवस्था चाहिँ नाजुक नै छ हाम्रो जेलबाङको अवस्थामा। विद्यालयहरूमा सबैमा अब भवनहरू लगभग लगभग अहिलेसम्म सञ्चालनको लागि चाहिँ पर्याप्त नभए तापनि सञ्चालनको लागि भवन र सडकहरू चाहिँ जति हुनुपर्ने त्यो सडक र सञ्चारमा चाहिँ हाम्रो जेलबाङ अरू तुलनामा गर्दा निकै नै पछाडि अवस्था चाहिँ अब हाम्रो समाजसेवी हाम्रो चन्द्रबहादुर सरले चाहिँ पहिलेदेखि यो काडोरीसँग चाहिँ समन्वय गरेर हाम्रो जेलबाङको सबै टोलहरूमा चाहिँ यो काडोरी संस्थाबाट खानेपानीको चाहिँ लगभग पर्याप्त नै छ, सबै एक घर एक धारा नै छ।
पछाडि। स्वच्छ खानेपानी एक घर एक धारा पाउनु भएको छ,
हजुर हो, त्यो चाहिँ खानेपानीको अवस्था राम्रो नै छ।
राम्रो छ।
हजुर,
स्वास्थ्यको क्षेत्रमा?
स्वास्थ्यको क्षेत्रमा पनि अब अहिले पहिलेको भन्दा राम्रो नै छ भनौँ। अहिले अब दरबन्दीहरू पनि अब पहिलेको भन्दा थपिएको छ।
हजुर।
स्वास्थ्य चाहिँ अब हाम्रो माथि सुल्कबाङ पनि गाउँघर क्लिनिक भएको छ, त्यहाँ स्वास्थ्यको लागि पहिलेको भन्दा सहजता छ।
अब समग्रमा गाउँमा भएका पूर्वाधारहरू त ठिकै छन् भन्नुभएको छ, तर मेन पूर्वाधार जुन बाटो हुनुपर्ने जुन मेन पूर्वाधार छ त्यो नै हुन सकेको छैन। यसमा के कमजोरी देख्नुहुन्छ यहाँले?
यसमा त अब सबभन्दा कुरो अब बजेटमा नै
अड्किन्छ।
गएर समस्या पर्ने हो कि अब हाम्रो बजेटिङको कुरामा नै समस्या भएको देखिन्छ। एउटा भौगोलिक अवस्था पनि अलिकति सबै क्षेत्रतिर अब ठुलो गाउँदेखि अब विकेन्द्रीकरण भयो सबै टोलहरू एउटै क्लस्टरमा भइकन चारैतिर छरेको भएर पनि त्यो अलिकति विकास चाहिँ हुन सकेन एउटा।
हजुर,
त्यही भएर पनि यो सडकमा चाहिँ अलिकति समस्या भएको हो कि जस्तो लाग्छ। हाम्रो चाहिँ अब ठुलो गाउँमा आइसकेपछि पनि यो धेरै लामो समय लाग्ने हो पनि अब खै त्यो चाहिँ अलिकति बजेटका अभावहरू हो कि त्यो चाहिँ अब जनप्रतिनिधिहरूसँग लामो प्रयासपछि उहाँहरूले चाहिँ अहिले हाम्रो जलजलाको लागि हाम्रो टोलको लागि चाहिँ योजना भएको यो पनि हाम्रो लागि यो चाहिँ एउटा खुसीको कुरा, एउटा ऊ पनि हो राम्रो।
प्रयास जारी छ। हजुर। यहाँको आय आर्जनको माध्यम के देख्नुहुन्छ यहाँले?
हाम्रो यतातिर आय आर्जन अब प्राय कृषि नै छ के अरे, अब परम्परागत खेतीपाती प्रणाली छ। अब आय आर्जन त्यति नगदे बालीहरू लगाउने खासै त्यस्तो छैन। पहिले अब ठुलो गाउँतिर एउटा यो जनउत्थान कृषि सहकारीबाट यो स्मार्ट कृषि योजनाहरू परेको थियो, त्यसबाट अलिकति यता यो क्षेत्रतिर अलिकति यो लसुनहरू यो नगदे बालीहरू लगाउनुहुन्छ। बाँकी त त्यही अलिकति युवावर्गहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ।
हजुर,
बाँकी त यतातिर परम्परागत खेती प्रणाली अनि पशुपालन त्योबाट नै अलिअलि आफ्नो आय आर्जन गरिरहनु भएको छ।
आय आर्जन भइराखेको छ। हजुर। अब यहाँले वडा सरकारलाई, स्थानीय तहहरूलाई सुझाव सल्लाहहरू दिनु पर्यो भने व्यक्तिगत रूपमा एउटा सचेत नागरिकको हैसियतले के सुझाव दिन चाहनुहुन्छ?
अब सबैभन्दा ठुलो कुरो अब सडक यातायात नै हो, किनकि सडक यातायात चाहिँ सबै टोलहरूमा पुर्याउन सक्यो भने बजारसँग जोडिन पनि सहजता हुन्छ। अब कृषकहरूले उत्पादन गरेको उत्पादित वस्तुहरूलाई बजारीकरण गर्ने र बजारको वस्तुहरूलाई चाहिँ गाउँसम्म पुर्याउनको लागि चाहिँ सहजता हुने भए पनि विशेष हाम्रो सबै टोलहरूमा अझै पुग्न सकेको छैन।
हजुर,
त्यसको लागि स्थानीय जनप्रतिनिधिज्यूहरूले पनि अब प्रयास त गरिरहनु भएको छ। अझै पनि उहाँहरूले कसरी हुन्छ यो अझै पनि नपुगेको टोलहरूमा बजेटहरू चाहिँ क्रमागत रूपमा त्यो बजेटिङका व्यवस्थाहरू गरिदिनु भयो भने उहाँहरूले चाहिँ एउटा सबै टोलहरूमा त्यो यातायातले को सञ्जाल जोड्न सक्नुभयो भने त्यो पनि त्यहाँका स्थायी बसोबास गर्ने वासीहरूलाई चाहिँ बजारीकरण र बजारसँग जोडिनका लागि सहज हुनेछ जस्तो लाग्छ।
सुझाव दिन चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम कल्पना पुन मगर, सुनसरी गाउँपालिका 7, जेलबाङ टोल रुलबाङमा। सानो भएपछि त सबै भत्ताभुङ्ग नै भयो नि त। अब फुपू पनि हुनुहुन्न, बितेपछि अब फुपू पनि बिहा गरेर जानुभयो होइन। हामी सबै भत्ताभुङ्ग नै छौँ। 6 भाइ बहिनीमा अब 5 भाइ मात्रै हुनुहुन्छ, अनि एउटा बित्नुभयो, हामी 5 भाइ बहिनी मात्रै छौँ। हाम्रो के अब के भनौँ,
जस्तो तपाईँले अब शहीद परिवारको तर्फबाट तपाईँहरूलाई ओडाले, स्थानीय तहले, यो पालिकाहरूले विभिन्न प्रकारको सहयोग पनि गर्ने गर्छ, शहीद परिवारको लागि भनेर विभिन्न कार्यक्रमहरूमा समावेश गर्ने गर्छ। यहाँ कस्तो छ नि?
पहिले पहिले सुरु सुरुमा त त्यस्तो थियो, अहिले त त्यस्तो पनि छैन। पहिले सुरुमा 1 घन्टा सोल्डे थियो, त्यहाँदेखि त अब छैन। किन?
तेजबहादुर बुढामगर हो। अहिले सुनसरी 7 जेलबाङको ठुलो गाउँदेखि माथि गोल्जुमा भन्ने ठाउँ छ। यो पहिला योभन्दा 19-20 वर्षभन्दा अगाडिको चाहिँ यो नेताहरूले सारा सडक पुऱ्याइदिन्छु, गाउँ गाउँमा स्वास्थ्य अनि यातायात सबै ठाउँमा पुऱ्याउँछु भन्नुहुन्थ्यो। अहिले जेलबाङ्गीहरू त्यो आशामा बस्दा बस्दै सबै निराशामा पुगिसके। अनि यो त्यतिखेर 64-65 सालमा खनेको रोड जस्ताको तस्तै छ। अब यो यसको लागि कसले हेर्ने हो? अब नेताहरू अब कता कता छन्। सबै जेलबाङ्गी जनताहरूले एकजुट भएर चुनावमा जिताए अनि बजेट पार्ने बेलामा कता कता गयो त्यो, त्यसको लागि समस्या समाधानको लागि कसले गर्ने होला? 10 वर्ष द्वन्द्वमा जेलबाङमा 73-74 जना शहीद हुँदा त्यतिखेरको अवस्थामा सिङ्गो जेलबाङको लागि शहीद भने जेलबाङ्गीहरू कसैले सँगै जिउने सँगै मर्ने बाचा कसम खाएर आफ्नो जीवन साथी गुमाए। तर त्यति त्याग तपस्या गरेर आफ्नो 10 वर्षको युद्धमा होमिए। तर जेलबाङले भनेको जस्तो विकास कुनै पनि ठाउँमा गाडी पुगेको छैन। यो ठुलो गाउँमा मात्र हो। अब योभन्दा प्रत्येक गाउँमा कहिले कसले पुऱ्याउँछ, सबैको आशा छ जेलबाङमा।
शिक्षाको अवस्था के कस्तो छ? तपाईँलाई कस्तो लाग्छ? यो जेलबाङमा कस्तो छ अवस्था?
शिक्षाको अवस्था खासै निश्चित ठाउँमा पुगेको छैन।
हजुर।
भने जस्तो शिक्षा पाएको छैन यहाँको जेलबाङ्गी जनताले।
हजुर।
अब बाहिरको सरहरू आउनुहुन्छ।
हजुर।
अब 1 वर्ष 1.5 वर्ष जति पढाउनुहुन्छ, फेरि अर्को सर उहाँ सरुवा भएर जानुहुन्छ।
सरुवा भइहाल्नुहुन्छ।
अनि यो सरकारले थायी शिक्षाको व्यवस्था गर्ने यो समस्या हट्ने थियो कि भन्ने जेलबाङ्गीहरूको आशा छ। मगर बस्ती भएर हो कि अब के हो, या पढाइमा खासै चासो नराख्ने पढेको मान्छेहरू त्यो उसको लागि छन्।
दरबन्दी त छ, दरबन्दी हुँदाहुँदै पनि आउनु भएको छैन।
त्यो सबै बाहिरबाट आउँछन्।
आएर रेगुलर नपढाउने कि उहाँहरूको दरबन्दी हुँदाहुँदै अन्यत्र जानुहुन्छ बिदा मागेर?
बिदा भन्नाले सरुवा गरेर राजीनामा दिएर जान्छन्।
सरुवा राजीनामा दिएर।
हजुर हजुर,
भौगोलिक विकटताको कारण हो कि कस्तो लाग्छ तपाईँलाई?
त्यो हुनसक्छ। अनि यो यातायात सञ्चारको अलि अभावको कारणले पनि हुनसक्छ।
पूर्वाधारको अभावको कारणले। अनि स्वास्थ्यको अवस्था के छ यहाँ? जेलबाङ कति नम्बर वडामा तपाईँको घर?
मेरो साबित अहिले भन्नुपर्छ कि साबित भन्नुपर्छ?
साबिकको अहिलेको 7 नम्बर भयो, साबिकको
अहिलेको सुनसरी 7 जेलबाङ ठुलो गाउँ हो।
जेलबाङ ठुलो गाउँ। हजुर।
पहिला साबितको 3 नम्बर वार्ड हो।
ए,
अनि यो 3 नम्बर वार्ड नै छ यो स्वास्थ्य चौकी।
अनि स्वास्थ्य चौकी यहीँ छ।
हजुर,
तपाईँहरूको लागि के कस्तो छ स्वास्थ्य चौकी? ठिक छ? पाएक पर्ने?
अहिलेलाई ठिकै छ। त्यसको लागि चाहिँ नेताहरूले सारा जताततै पहल गरेर स्वास्थ्य चौकीको लागि भवन अत्याधुनिक नै छ, तर कर्मचारीहरू भने जस्तो छैन, पर्याप्त छैन,
हजुर। पर्याप्त छैनन् कर्मचारी। तपाईँहरूलाई इमर्जेन्सी परेको बेलामा औषधि खान पाउने, स्वास्थ्य चेकअप गर्न पाउने अवस्था छैन।
अवस्था छैन।
निःशुल्क औषधिहरू पर्याप्त रूपमा पाइराख्नु भएको छैन।
त्यो छैन।
त्यसको लागि अब पालिकाहरूमा पनि तपाईँहरूले गुहार गर्नु पर्यो, पालिकाको स्वास्थ्य शाखामा पनि तपाईँहरूले जानकारी दिनु पर्यो, होइन?
हजुर, त्यो चाहिँ उहरूले गर्ने हो कि त्यो वडा ए भन्नाले वडा सरकारले गर्ने हो, त्यो उहाँहरूको ठाउँमा गरिराख्नु भएको छ।
हजुर हजुर।
तैपनि यो नेपालको बजेट नै यस्तो हो कि
पर्याप्त।
पहल गर्दा गर्दै पनि उहाँले व्यवस्था गरे हो कि के हो, त्यसमा बुझ्न सकेन हामी स्थानीय बासिन्दाहरूले।
अनि जस्तो यहाँले अब पूर्वाधारको क्षेत्रमा सबै क्षेत्रमा अलिकति भने जस्तो अब पहुँच पुग्न सकेको छैन, हामीलाई समस्या भयो भनिराख्नु भएको छ।
हजुर,
वडा सरकार आएदेखि दुई दुई पटक जनप्रतिनिधि भइसके पछाडि यहाँ केही त परिवर्तन भयो होला नि?
भयो, पहिलेको भन्दा त भएकै छ, तर यो सम्पूर्ण जेलबाङ्गी जनताले 10 वर्षको जनयुद्धमा सोचे जति आफ्नो जहान परिवार भन्नाले त्यो साना साना कलिला बच्चाहरूको कसैको आमा कसैको बुवाको अनुहार हेर्न नपाउँदै
हजुर हजुर। त्यही त,
गरेको त्याग तपस्या त्यसको सपना पुरा भएको छैन।
त्यो अनुसारको भएन, त्यो अनुसारको अब प्रतिफल आएको छैन।
छैन छैन।
शहीद परिवारको जुन योगदान, जुन बलिदान थियो त्यो अनुसारको सम्मान पनि भएको छैन भनेर अघि पनि एकजनाले भन्नुभयो, शहीद परिवारलाई त्यति सम्मान गरिएको छैन भन्नुभयो।
हजुर,
शहीद परिवार सँगसँगै अन्य गाउँले जनताहरूले पनि त्यतिखेरको त्याग तपस्या जुन बलिदान दिनुभएको छ त्यो अनुसारको पर्याप्त पुगेको छैन विकासको पूर्वाधारमा।
छैन छैन। त्यो सिङ्गो जेलबाङ्गी जनताहरू एकजुट भएर लागे, तर अहिले सिङ्गो जेलबाङ्गीको सपना चाहिँ विपनामा परिणत भइसकेको छ।
अब तपाईँ आफैले एउटा सचेत नागरिकको हैसियतले सुझाव सल्लाह दिँदाखेरि वडा सरकारलाई अनि सुनछरी गाउँपालिकालाई तपाईँ सुझाव सल्लाह दिँदाखेरि के भन्न चाहनुहुन्छ?
हजुर, हो, मैले यो सिङ्गो जेलबाङ्गीको लागि विगतका शहीद परिवारका छोराछोरी अनि सिङ्गो जेलबाङको भविष्यको लागि पालिका वडादेखि लिएर पालिका, पालिकादेखि जिल्ला, जिल्लादेखि
प्रदेश सङ्घ
प्रदेश, प्रदेशदेखि सङ्घसम्म पुऱ्याइदिए यो शहीद परिवारको र सिङ्गो जेलबाङ्गीको सपना पुरा हुने थियो।
जस पूर्वाधारको क्षेत्रमा पहिलो नम्बरमा यहाँले मोटर बाटोलाई प्राथमिकता दिनुभएको छ र शिक्षा स्वास्थ्यलाई त्यो पर्याप्त मात्रामा गुणस्तरीय हुनु पर्यो, अहिलेको भन्दा विकास विस्तार हुनु पर्यो यहाँको माग चाहिँ।
हजुर हजुर, हजुर, विकास चाहिँ विस्तार हुनु पर्यो।
हजुर
यो पिच हुने सपना चाहिँ जेलबाङ्गीले कैयौँ पुस्तासम्म नदेख्ने हो कि अब कसैले पुऱ्याइदिए हुन्थ्यो कि भन्ने सिङ्गो जेलबाङ्गी जनताको आशा र अपेक्षा छ।
हजुर। आशा अपेक्षा छ, यही सुझाव दिन चाहनुहुन्छ।
हजुर।
धन्यवाद।
हजुर।
हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम विष्णु बुढा मगर। मेरो घर चाहिँ सुनछरी गाउँपालिका वडा नम्बर 7 जेलबाङ, पहिलाको 9 नम्बरको खिबाङ हो। म चाहिँ एउटा शहीद परिवारको हो। मेरो बुवा चाहिँ 2056 साल भदौको 29 गते घरबाट प्रहरीद्वारा गिरफ्तार गरेर मारिएको थियो। परिवर्तनको कुरामा अब गाउँको हिसाबले त अब पहिलाको भन्दा धेरै भइरहेको होइन। अब व्यक्तिगत हिसाबले यता शहीद परिवारलाई अलि यता पहिलाको जस्तो अलि सम्झिनु पनि हुन्न, अहिले अलि गाह्रो छ होइन। पहिलाको जस्तो माहौल छैन अहिले। अब हाम्रो पार्टीमा कहिले यता कहिले उता टाँसिँदाखेरि दुःख लाग्छ के, अब भोलि पर्सि यस्तै यस्तै बिलाएर जाने हो कि शङ्का पनि लाग्छ नि होइन। अब के हुन्छ, अब समग्र रूपमा चाहिँ गाउँमा अब बाहिरी रूपमा चाहिँ अब व्यक्तिगत रूपमा हुनुभयो भने विकास नभए पनि अब बाहिरी पूर्वाधारको हिसाबमा चाहिँ अहिले शान्ति हाम्रो गाउँमा गाडी आएछ, गाडी रोड आएछ। त्यस्तै हो, गाउँमा सानसानो प्राथमिक विद्यालय खुलेको छ। पहिला अब बुवा हुनुहुन्थ्यो, अहिले त चाहिँ आमा पनि दोस्रो बिहा भएर अर्कै घर जानुभएको छ होइन।
ए। उम्,
बहिनी चाहिँ तिन भाइ बहिनी हो। अब म जेठा अनि मेरो पछिको बहिनी उता यही सुनसरी गाउँपालिकाको उता भित्री गाउँ 2 नम्बर वडामा बिहा भएको छ। अनि मेरो भाइ कान्छा सौरभ बुढा मगर भन्ने छन्, तिनी बिहा गरेका छैनन्।
उम्।
अब म बिहा गरेको छु। अब श्रीमती, छोरा, म, भाइ चारजना मात्र छौँ। मुनि त म आफू हो। अपेक्षा अब पहिला यता बुवा पनि गुमाइयो, घर पनि अब दुईचोटि जलाइदियो, एकचोटि भट्काएर माथिको छानाहरू सबै फालेर गइदियो, पछि दोस्रोचोटि चाहिँ जलाइदियो। अब त्यसको भौतिक त्यसको क्षतिपूर्ति पाउँछ भन्ने पहिला कुरा गर्नुभएको थियो। त्यो घरको पनि के के मुचुल्काहरू सबै उठाएर लग्नु भएको थियो, त्यो अहिलेसम्म अत्तोपत्तो छैन। अनि हाम्रो गाउँमा चाहिँ, हाम्रो टोलमा चाहिँ पहिला त्यो माओवादीद्वारा सञ्चालित जनकम्युनहरू थियो। त्यो पनि यो 64-65सम्म अलिअलि चल्यो। त्यहाँदेखि विघटन भयो, स्वतः विघटन, माथिबाट विघटन गर्ने भनेर विघटन गराइदियो। अब अपेक्षा भन्ने अब खै अब के गर्नु, अब शहीदका परिवारहरूलाई अब सरसम्मान गर्ने, पहिलाको जस्तै कार्यक्रमहरू गर्ने अनि अलिअलि राहतहरू दिने गर्थ्यो र अहिले त्यो छैन, सरसम्मान पनि छैन। अब त्यो पनि हराउँदै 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 गइरहेछ। अब सकेसम्म चाहिँ शहीद परिवारलाई अब सम्झिदिए पुग्थ्यो, केही बालबच्चाहरूलाई पढाउने राहतहरू सम्झिदिए पुग्थ्यो भन्ने हुन्थ्यो। खै अरू त त्यो अपेक्षा पनि यता चाहिँ अब त्यो अब फुसको छाना हुनेलाई मात्र दियो, अरूलाई चाहिँ दिएन।
हजुर
मेरो चाहिँ ढुङ्गे थियो होइन। मेरो पनि पहिला चाहिँ ढुङ्गे घर थियो, पछि शाही सेनाले चाहिँ उठेको शाही सेना, अहिले त नेपाली सेना होइन, उठेको शाही सेनाले चाहिँ जलाइदिएर पुरा नष्ट पारिदियो होइन। त्यतिखेर हामी हाम्रो बुवाहरू 3 भाइ हुन्, 3 भाइमध्ये मेरो बुवा जेठा हुन्। अनि त्यतिखेर हामी छुट्या थिएन, मैले छुट्या छौँ। अनि पछि त्यही जलेको ठाउँमा चाहिँ एउटा फुसको छानो बनाएर बसेका थियौँ। अनि त्यसलाई फेरि भट्काएर पछि त्यो माओवादीद्वारा त्यो के अरे माओवादीद्वारा सञ्चालित त्यो जनकम्युनहरू थिइन्, ठगाङमा थियो, यहाँ थियो।
हजुर
त्यो कम्युनमा बस्ने बेला चाहिँ त्यो पार्टीबाट बनायो कि कोही कसले बनायो त्यो थाहा भएन। त्यतिखेर म पढेँ, अलिक सानो थिएँ। त्यतिखेर त्यहाँ घर बनाएको छन्, त्यहाँ लामो दुईजनाको त्यो गरेर मिचेर होइन एउटै घर बनाएको छन्। अब म त्यसमा बस्दै आइरहेको छु, ढुङ्गे घर छ।
हजुर
तर त्यो ढुङ्गे घर भएकोलाई त्यो मैले त्यो टिनको पट्टा चाहिँ जस्ता पारेर पाएन। अनि सरसामानको हिसाबले चाहिँ सरसामान त पहिला त थियो, अहिले त छैन। अब एकचोटि मात्र पालिकाबाट चाहिँ अब एक किस्ताको लागि त्यो स्वास्थ्य बिमा गरिदियो।
हजुर।
त्यो स्वास्थ्य बिमा पनि एक किस्तालाई गरिदियो एक वर्षलाई। अनि पछिको वर्षबाट हामी निरन्तर गर्दै आइरहेको थियौँ। अब यो वर्षबाट चाहिँ त्यो स्वास्थ्य बिमा गर्ने मान्छे पनि आउनु भएन। अब त्यस्तै छ, छैन।
नवीकरण भएको छैन। अनि यो चाहिँ पालिका।
गर्ने मान्छे आएको छैन। एक वर्ष चाहिँ सुरुमा चाहिँ शहीद परिवारलाई भनेर एक वर्षको लागि त्यो पैसा पालिकाले हालिदियो, स्वास्थ्य बिमा गरिदियो।
हजुर।
त्यसपछि मैले एकचोटि दुईचोटिसम्म नवीकरण गरेँ। अनि पछि त त्यो स्वास्थ्य बिमा गर्ने मान्छे पनि आउनु भएन। त्यस्तै छ। अब सरसामानका हिसाबले अब अहिले त त्यस्तो पहिलाको जस्तो छैन शहीद परिवारहरू।
अब दुई दुई पटक जनप्रतिनिधिहरू आइसके, पालिका वडामा आफ्नै तहको सरकार छ र समग्रमा जेलबाङवासीहरूको समग्र जुन चासो चिन्ता गर्नुपर्ने हुनुपर्ने त्यसमा समग्रमा हुन किन नसकेको होला जस्तो लाग्छ यहाँलाई?
हजुर। अब खै अब एक त हामी यता जसलाई हेरे पनि त्यही उही शहीद परिवार, हामी पनि यहाँ के भइदियो भने सबैभन्दा अब जेलमा धेरै भएको हुनाले अब उसलाई हेर्दा पनि उस्तै, त्योलाई हेर्दा पनि त्यस्तै। अब हामी पनि निस्किरहेछौँ। हामी यहाँ कुनै सङ्गठन छैन शहीद परिवारको। अहिले मात्र एक वर्ष 2 वर्ष हुन लाग्छ क्या त्यो शहीद परिवार समाज नेपाल भन्ने लिबाङमा पनि छ होइन, यहाँ शाखा कोबाङमा पनि छ। अब त्योमा आबद्ध भएको छौँ। त्यसमा पनि अब अहिलेसम्म त्यस्तो खासै क्रियाशील रूपमा हामी काम गर्न सकिरहेको छैनौँ। अब एक त हामी निष्क्रिय भएर होला त केही पर्सेन्ट गाउँको हिसाबले छ होइन। अब शहीद परिवारकै लागि भनेर यस्तो त्यस्तो राहतहरू दिने, यता सहुलियत शिक्षामा सहुलियतहरू दिने, यता स्वास्थ्यमा यस्तो उस्तो पनि सहुलियतहरू दिने त त्यस्तो त छैन अहिले त छैन।
त्यस्तो छैन। अब यहाँले के भन्न चाहनुहुन्छ शहीद परिवारको तर्फबाट? समग्र तपाईँ मात्रै नभएर धेरै शहीद परिवार हुनुहुन्छ, त्यसको प्रतिनिधित्व गर्दै हाम्रो जेलबाङमा यो हुनुपर्छ, हामी शहीद परिवारको लागि यस्तो भए हुन्थ्यो, वडा सरकारले यस्तो गरे हुन्थ्यो, पालिकाले यस्तो गरे हुन्थ्यो, प्रदेश सङ्घसम्म यहाँले के आफ्नो सुझाव के राख्न चाहनुहुन्छ?
हजुर। अब खै सुझाव बोल्ने बेला त अब खै बोल्न सकिन्न, अब के गर्ने र। अब यता गाउँको हिसाबले अब पहिलाका शहीद परिवारहरूलाई फर्केर हेरे हुन्थ्यो, हेरिदिए हुन्थ्यो, उनीहरूको अवस्था के छ, शहीद परिवारहरूले गर्न सक्ने कामहरू दिलाइदिए हुन्थ्यो, उनीहरूको परिवारलाई कताबाट सहज हुन्छ, अलिकति सहयोग पुग्ने खालको काम गरिदिए हुन्थ्यो भन्ने अपेक्षा लाग्छ मलाई। अनि कुराहरू अब आफू पनि पढ्न सकिएन, अब के गर्ने, अब त्यो के अरे त्यो जागिर खानेसम्मको पढ्न सकिएन। अब पहिला पहिला त्यो सानोतिनो जागिर खोल्ने भ्याकेन्सी खोल्ने बेलामा त्यो दण्डो पिटीलाई विशेष ग्राह्यता भन्छन्, त्यो भित्र पनि अब अनुभवी खोज्छन्, अनि अनुभवीले मात्र खाइरहने हुन्छ, हामी अनुभव नगरेका मान्छेले त उही पछि पर्ने त हो।
अब बेरोजगारी युवाहरूलाई युवा स्वरोजगारका कार्यक्रमहरू छन्, लघु उद्यमका कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूमा पनि समावेश गरेर सानतिना कार्यक्रमहरू पनि अनुदानका कार्यक्रमहरू त्यस्तामा समावेश गरे हुन्थ्यो भन्ने लाग्छ कि नै?
लाग्छ। खै अब हामी त अब त्यसको प्रक्रिया हामी पुऱ्याउन पनि सक्दैनौँ, अब धेरै प्रक्रिया चाल्नुपर्छ, अब धेरै खर्च हुन्छ, उताबाट अनुदान दिए जस्तो हुन्छ होइन, अब हामीलाई यता खर्च पनि पुऱ्याउन नसक्ने, अब त्यो प्रक्रिया पनि चाल्न नसक्ने, अब सबै फेरि अब हामी फेरि अब काम चाहिँ गर्न खोज्ने, अब प्रक्रिया चाहिँ पुऱ्याउन नसक्ने, त्यस्तै छ हाम्रो समस्या।
योजना छनौट गर्दाखेरि यहाँहरूलाई कतिको समावेश गरिन्छ? वडाले, पालिकाहरूले जुन योजनाहरू बनाउँछन्, बजेट योजनाहरू बनाउँदाखेरि यहाँहरूको आवाज सुन्छन् कि सुन्दैनन्? पालिकाहरूले, वडाहरूले यहाँहरूको कतिको कुराहरू सुन्छन्, लिखित रूपमा, मौखिक रूपमा, के छ त्यस विषयमा?
त्यो योजना छनौटमा त हाम्रो सहभागिता छैन।
तपाईँहरू आफै जानुहुन्न कि?
बोलाउनुहुन्न, कतिखेर गर्छन् त्यो थाहा भएन।
बस्ती स्तरमा योजनाहरू छनौट हुने हुन्छ नि, त्यसमा सहभागी तपाईँहरूलाई गराइएको छैन?
गराएको छैन त्यस्तो। शहीद परिवार नै भनेर शहीद परिवारबाट प्रतिनिधित्व रूपमा चाहिँ त्यो गराइएको छैन।
तपाईँहरूको सञ्जाल पनि बनाउनु पर्ने, तपाईँहरूले आफै पनि सक्रिय रूपमा लाग्नुपर्ने र वडा स्तरमा जुन योजनाहरू बस्ती स्तरबाट छनौट गरिन्छ त्यसमा पनि तपाईँहरूको पनि सहभागिता हुनुपर्छ।
सहभागिता हुनुपर्ने हो, तर त्यो शहीद परिवार अब त्यो गाउँको जस्तै त्यो टोल विकास समितिको अध्यक्ष जस्तै गाउँको प्रतिनिधि जस्तो भइरहेछ भने त्यो चाहिँ जान्छन् होला होइन। म चाहिँ त्यस्तो गाउँमा त्यस्तो प्रतिनिधित्व रूपमा पनि छैन। त्यो योजना स्तरको बस्ती स्तरको योजना छ, त्यसमा चाहिँ म त्यसमा सहभागिता भएको छैन, भाग लिएको छैन।
अन्त्यमा तपाईँले अब एउटा सभ्य नागरिकको हैसियतले समग्र जुन शहीद परिवारको पनि प्रतिनिधित्व गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ यहाँले स्थानीय सरकारलाई, सङ्घ प्रदेशलाई, यहाँको सुझाव के छ?
अब सुझाव त के दिनु, अब अरू बेला खाली बसेको बेला कुरा धेरै आउँछ होइन, अब यस्तो बोल्ने बेलामा खासै हुन्न। अब मेरो विचारमा चाहिँ अब शहीद परिवारहरूलाई म जस्तै अरूलाई अब अरूलाई दिने सेवाभन्दा अलि सरल ढङ्गले दिलाइदिए हुन्थ्यो। अब हामीले गर्न सक्ने, न्यून वर्गले गर्न सक्ने कामहरू दिलाइदिए हुन्थ्यो भन्ने लाग्छ। फेरि अब
श्रोता, यो त थियो सुनसरी गाउँपालिका वडा नम्बर 7 जेलबाङका सरोकारवालाहरूको भनाई, जस्ताको तस्तै हामीले पस्केका थियौँ। अब हामी अर्को श्रृङ्खलामा वडा अध्यक्ष राजबहादुर रोका मगरसँगको कुराकानी पस्कनेछौँ र अन्य विभिन्न सरोकारवालाहरूको कुराकानी पनि तपाईँको माझमा पस्कनेछौँ। तपाईँ अहिले भर्खरै रेडियो ट्युन अन गर्दै हुनुहुन्छ भने तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम सुनछहरी गतिविधि। आदरणीय श्रोता, अब हामी कार्यक्रम सुनछहरी गतिविधिको अन्तिम चरणमा आइपुगेका छौँ। यो कार्यक्रम सुनछहरी गतिविधि सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रमले तपाईँको घर, समुदाय, वडा, बस्ती तथा गाउँपालिकामा कस्तो प्रभाव परेको छ त? यसको सल्लाह, सुझाव तथा प्रतिक्रियाको पर्खाइमा पनि हामी रहेका छौँ। कार्यक्रम सुनछहरी गतिविधि सुनिरहनुभएका रेडियो जलजला, रेडियो रोल्पा, रेडियो मालश्री र रेडियो सभ्यताका श्रोताले तपाईँलाई सुनिरहनु भएको छ भने यसै रेडियोको फेसबुक पेज अर्थात् पेज तथा रेडियो कार्यालयमा रेडियोको जुन आफ्नै रेडियो सुनिरहनु भएको छ सोही रेडियोको कार्यालयमा समेत सुझाव, सल्लाह, जिज्ञासा पठाउन सक्नुहुनेछ। साथमा सुनछहरी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय पोबाङ रोल्पामा समेत उचित सुझाव, सल्लाह, प्रतिक्रिया वा जिज्ञासा पठाएर तथा सुनछहरी गाउँपालिका पोबाङ रोल्पाको फेसबुक पेजमा म्यासेज तथा कमेन्ट गरेर साथ दिन सक्नुहुनेछ। थप जानकारीका लागि गाउँपालिकाको वेबसाइट info@sunchharimoon.gov.np हेर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुनछहरी गतिविधि आजलाई यति नै। अर्को अङ्कमा नयाँ विषयमा कुराकानी गर्न आउने नै छौँ। त्यतिन्जेलसम्म रेडियो कार्यक्रम सुनछहरी गतिविधि सुनेर साथ दिनुहुने सबै श्रोतालाई धन्यवाद। आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालिका देवी गुरुङ बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्कार।